बिसेर फेरि यता तान राख्ने। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ रातिको खानामा मेरो घरमा चाहिँ पोर्क मोमो खाने भएको हुनाले चाहिँ पोर्क मोमो बनाउन गइरहेको छु। म चाहिँ मोमो बनाउँदाखेरि एकदमै सादा तरिकाले बनाउँछु। मैले चाहिँ प्रायः जसो मोमोको भिडियोहरू चाहिँ ल्याइरहेको हुन्छु। सबैजनाले मोमो आफ्नो आफ्नो तरिकाले बनाउनुहुन्छ भने मेरो चाहिँ एकदमै सिम्पल रेसिपी छ है साथीहरू, त्यस्तो केही छैन। हामीलाई चाहिँ यस्तै मनपर्छ, हाम्रो परिवारले चाहिँ सधैँ यस्तै खाने भएको हुनाले चाहिँ मैले चाहिँ यो प्रकारले बनाएको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला अनि नयाँ साथीहरू पनि जोडिनुहोला, लाइक कमेन्ट गर्नुहोला अनि मेरो च्यानल पनि सब्सक्राइब गरेर साथ दिइदिनु होला भने म पनि तपाईहरुको भिडियो हेर्नेछु, तपाईहरुलाई पनि साथ सपोर्ट गर्नेछु भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्न चाहन्छु। किनभने मेरो भिडियो चाहिँ दिउँसोतिर सुट भएको हो भने मेरो भिडियो चाहिँ प्राय बिहानीको समयमा मैले अपलोड गर्ने हुनाले चाहिँ सधैँ भन्ने गर्छु कि हामी सबैको दिन चाहिँ सुखद अनि शुभ बितोस्। यही भन्दै मैले चाहिँ भिडियो अगाडि बढाएँ है त साथीहरू। हुँदैछ त, ल धमाधम पाक्दैछ है सुप पनि। पर्फेक्ट हुन्छ कि यसरी बनाउँदा चाहिँ। यो चाहिँ मैले यसरी तयार गरेँ भने अर्कोलाई चाहिँ मैले सिधा सिधा तरिकाले चाहिँ राखेको छु। ल अब मोमो पाक्नलाई छोडिदिन्छु। मोमो पनि पाकेर रेडी भयो। मोमोको लागि चाहिँ मैले अचार पनि रेडी गरेँ। आजको अचार चाहिँ यस्तो छ भने पोर्क मोमो चाहिँ यस्तो बन्यो है साथीहरू। ल आउनुहोस् है, हामी सबैजना बसेर मोमो इन्जोय गरौँ। मेरो युट्युब फ्यामिलीहरूलाई मैले निमन्त्रणा दिएँ, आउनुहोला मेरो घरमा पाल्नुहोला है त। अब चाहिँ म मोमो इन्जोय गर्छु है साथीहरू। आजको मेरो पोर्क मोमो अनि सुप, यसै गरी यहाँ चाहिँ अचार छ। साथीहरू, अब चाहिँ म मेरो खाना इन्जोय गर्छु। यहाँ चाहिँ मैले तोङ्बा तयार गरेको छु। यसै गरी मोमो छ अनि मोमोको सेट छ। अब लिएँ है त। सुप हेरौँ त कस्तो भएछ। मजाको छ। सुप पिउने दिम, एकदमै बेस्ट बनेछ सुप। ल, अब च्याट्ट लाएर तुम्बा खाँदै बस्नुपर्छ है। यहाँ छ अचार। ल आऊ, तिम्रो पालो खाऊ, मेरो पालो उठे। झोल चाहिँ, रस चाहिँ बब्बाल बनेछ क्या आज। तिमी चाहिँ नसुँघ न मेरो मुख। ङासी उसले के चिकन उसको सधैँको। बिसेर फेरि यता तान राख्ने। आज के छ त होटलको अपडेट?
मान्छेहरू आउँदैछ त। अनि अस्ति भोक लाग्यो मलाई।
आजको मोमो कस्तो लाग्यो त इसान राई?
मोमो छ, मिठै छ।
धन्यवाद। दिस्नी, तिमीले आज कुखुराको मासु खायौ, कस्तो लाग्यो?